दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज दिनको संयोग पनि विशेष छ। पुस 27 पृथ्वीनारायण शाहको जन्म जयन्ती र राष्ट्रिय एकताका प्रणेता भएका कारणले त्यही दिन र त्यही दिवसलाई राष्ट्रिय एकता दिवसका रूपमा पनि 2012 सालदेखि इतिहास शिरोमणि बाबुराम आचार्यको सिफारिसमा त्यो वर्षदेखि औपचारिक रूपमा राष्ट्रिय दिवसका रूपमा मनाउन थालियो। 62-63 को आन्दोलन यता 10 वर्षसम्म जनस्तरमा यो दिवस भए पनि राष्ट्रिय स्तरमा भने यसलाई सार्वजनिक बिदा नदिने गरिएका कारणले यो राष्ट्रिय दिवस थिएन भने पनि हुन्छ राष्ट्रिय सरकारी तौरबाट। तर यस पटकदेखि फेरि पनि सरकारले सार्वजनिक बिदा दिएरै राष्ट्रिय दिवसका रूपमा मनाएको छ। आज हामी पृथ्वीनारायण शाह उनले एकीकरण गरेको समय, त्यति बेलाको भूराजनीति, दिव्य उपदेश, उनको सन्देश, त्यति बेलाको नेता उनलाई राजाका रूपमा भन्दा पनि एउटा नेताका रूपमा, राजनेताका रूपमा हेरिरहँदा आजका राजनेता अथवा आजका राजनीतिज्ञको तुलनात्मक अध्ययन गर्दैछौँ। हामीसँग हुनुहुन्छ पृथ्वी विचारका अभियन्ता मदनाथ प्रसिद्ध। प्रसिद्धजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो 10 वर्षको खुड्किलो के हो? यो सद्बुद्धि आएको हो कि कुबुद्धि आएको हो कि प्रतिगमनतिर फर्किया हो कि फेरि पनि उही 240-50 वर्षसम्मको निरङ्कुशता, एकल जातीयको मसियालाई फेरि अनुमोदन गरे भन्ने कतिपयले भन्छन्। तपाईँको टिप्पणी चाहिँ के छ?
अब यो कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्ने छ नि, हरेक मानिसहरूले एउटै वस्तुलाई पनि एकै ढङ्गले बुझ्न सक्दैनन्। आफ्नो निहित स्वार्थ अथवा रिस, डाह, ईर्ष्या यी सबै कुराहरूले गर्दाखेरि, पूर्वाग्रह अनि ती सबै कुराहरूले गर्दाखेरि मानिसहरू राम्रो बाटोमा हिँड्छु भन्दा भन्दै पनि कुबाटोमा हिँड्छन्।
पूर्वाग्रह, नियोजित,
र एउटा सामान्य एउटा जिम्मेदारी लिएको राजनेताले, राजनेता भनौँ त्यस्तो है तै भनिदिइहालौँ न, के गरौँ होइन।
अलि भारी शब्द यो हुन त तै पनि प्रयोग गरिदिउँ,
अब त्यस्तो मान्छेले शासन सत्तामा गयो, त्यसले देश पनि राम्रोसँग बुझेको छैन, देशको इतिहास पनि बुझेको छैन। आजभन्दा 250-300 वर्ष पहिलेका मान्छेले कत्रो बुद्धि लगाएर, कत्रो मेहनत गरेर, कस्तो कस्तो जुक्ति बुद्धि गरेर यो नेपालको एकीकरण गरे होइन, त्यसप्रति पनि उसलाई चासो छैन। त्यो 2200-2400हरूको त्यो रात दिनको झगडाबाट जनतामा चाहिँ रहेको चाहिँ अस्तव्यस्तता, कतै पनि स्कुलहरू थिएन, शिक्षा प्रणाली केही पनि थिएन, मानिसहरूको खानपिनको पद्धति पनि केही थाहा थिएन, ढ्याङ्ग्रो बजाएर मान्छेले चाहिँ उपचार गर्थे। त्यो युगबाट अगाडि बढेर सबै यो चाहिँ बाहिरको परिस्थिति पनि भारतको परिस्थिति पनि बुझेर, चिनको परिस्थिति पनि बुझेर यो देशलाई एकताबद्ध गर्ने हो भने मात्रै हाम्रो देशले केही अगाडि बढाउन सकिन्छ, रहन्छ, त्यो यस्तो रहन्छ।
अथवा अस्तित्व रहन्छ, प्रश्न त्यहाँसम्म थियो नि।
त्यो भएन भनेदेखि सधैँभरि लडाइँ झगडाबाट चाहिँ यो कहिले पनि पार लाग्दैन भन्ने सोचेर एउटा सानो गोर्खा राज्यको मान्छेले आफ्नो ससुराली जाँदाखेरिको अपमानलाई समेत ध्यानमा राखेर अब मैले चाहिँ नि यसलाई चाहिँ विस्तार गर्छु भनेर सङ्कल्प गरेँ। त्यो सङ्कल्प गर्दाखेरि उनको दिमागमा कुनै इतिहास थियो थिएन भन्दाखेरि एउटा राजघरानाको मान्छे भएपछि उसलाई इतिहास थाहा हुन्छ नि त। त्यसो भएर नेपालको इतिहास के हो त भन्दा नेपालको इतिहास त तपाईँले चाहिँ वाल्मीकि रामायण हेर्नु हो भने स्पष्ट रूपमा के भन्छ भने शिरध्वज जनकले हिमालयदेखि समुद्रसम्मको एकीकरण गरेका थिए भन्ने छ, हेर्नुहोस्। त्यो त नेपालै हो, किनभने है मिथिलामा भनेको कुरा हो। त्यसपछि चाहिँ बिचमा चाहिँ धेरै ग्याप भए पनि पछिल्लो चरणमा आएर कमसेकम पनि पाँचौँ शताब्दीमा मानदेव प्रथमले पनि लगभग लगभग अहिलेको जस्तै नेपाल एकीकरण गरेका थिए। त्यसदेखि फेरि 2200-2400 हुँदै गए, त्यो चाहिँ छुट्टै कुरा भयो। त्यसो भएर त्यतिखेरका ती सपनाहरूलाई, ती सबै चिजहरूलाई र काठमाडौँको त सभ्यता भनेको ठुलो ठुलो यहाँका मान्छेले त आफूलाई सबैभन्दा सभ्य ठान्थे नि। एउटा गोर्खाको मान्छेले आएर माथि गएर डाँडोमा गएर हेरेर मित लाएर होइन, यहाँ आएर प्रवेश गरेर यहाँका राजाहरूको अन्तर चाहिँ यो अन्तर्कलह कस्तो छ त्यो गहिरोसँग पत्ता लगाइसकेपछि मैले यिनीहरूलाई चाहिँ नि ठिक गर्छु भन्ने र एउटा ठुलो नेपाल बनाउँछु भन्ने।
म यसको यो विस्तृत विषयमा आउँछु कि मैले यो 10 वर्षको जुन ग्याप रह्यो र त्यस पछाडि अहिले राष्ट्रिय एकता दिवसका रूपमा सरकारी तौरबाट यसलाई घोषणा गरियो नि, यो बुद्धि, कुबुद्धि, सद्बुद्धि के हो र यो कसरी पलायो भन्न खोजे?
हो। ए यो त के हो भनेदेखि यो 10 वर्ष भनेको त पहिले अब माओवादीसँग पनि गाँसियो, माओवादीहरूले गरेको चाहिँ नि अब सबै हिंसात्मक गतिविधिसँग गाँसियो। त्यसपछि चाहिँ के भयो भने प्रत्येक मान्छे एकचोटि सत्तामा जाने, अनि चाहिँ 9 महिनै भए पनि जागिर खाने, त्यसपछि चाहिँ नि एउटा एउटा न्यु गर्ने, बाहिर जाने, अर्को आउने, यो खेलचारी मात्रै। केटाकेटीले धुलेबाजी खेल्छन् नि, त्यो धुलेबाजी जस्तो खेल भयो। यसले न राष्ट्रलाई केही चाहिँ गति दिन सक्यो, न यसले कुनै योजना दिन सक्यो, केही पनि सकेन कि। यस्तै किसिमले 9 महिने 9 महिने हुँदै जाने हो भनेदेखि त 10-20 वर्षसम्म त यो नेपाल त झन् अस्तव्यस्त हुन्छ। र त्यसो भएर अहिलेको चाहिँ नि सरकारले, अहिलेको विश्वविद्यालयहरूले हाम्रो देशको जनतालाई यही नै रोजगारी दिन सक्ने खालको शिक्षा दिन्छौँ भन्ने कुनै सङ्कल्प कसैले गरे? छैन। हाम्रो देशको प्रकृति कस्तो छ र त्यो प्रकृतिलाई कसरी अगाडि लान सकिन्छ भन्ने कुनै विश्वविद्यालयको योजना छ? छैन। एउटा पुरानो कोर्सहरू रटाइदिएका छन्, सर्टिफिकेट दिएका छन्, बाँडिदिएका छन्, तिर एमएको सर्टिफिकेट लिएर गएका मान्छेले बाहिर गएर भाँडा मान्ने स्थिति भएपछि यो देशको हालत के
पत्रकारितामै एमए गरेर आएका मान्छेहरूलाई समाचार लेख्न सिकाउनुपर्छ, जागिर दिनलाई, त्यस्तो छ अवस्था।
सिकाउनु पर्छ सर्च, त्यस्तो खालको परीक्षा छ होइन, प्रणाली त्यस्तो छ। त्यसो भएको हुनाले यो हाम्रो शिक्षा प्रणालीमा पनि विश्वले कति प्रगति गर्यो, कहाँ कहाँ पुगिसक्यो, कति कति सूक्ष्मताको अध्ययन हुन थालिसक्यो भन्ने ठाउँमा यहाँका नेताहरू चाहिँ त्यस विषयमा त उनीहरूलाई केही पनि मतलब छैन, म कति ठिक छु।
मैले अझ जान्न खोजेँ नि, यो एकता दिवस भन्ने सरकारले निर्णय गर्यो नि, यो निर्णय कसरी गर्यो? यो अहिले पाकेर हो, कचल्टिएर हो कि किन भन्न खोजेको?
उनीहरूको के हो भनेदेखि पहिले चाहिँ नि भत्काइहालिसकेपछि त्यसपछि त्यसको चाहिँ विरोधमा उत्रन सकेनन् उनीहरू। अब किन माओवादीहरू सत्तामा आइसकिसकेपछि हाम्रो राजनीति त के भयो भनेदेखि यो कुकुर बिरालोको जस्तो भयो होइन। कुनै दिन पनि एउटा मान्छे सत्तामा गयो, त्यहाँ अर्काले पल्टा अर्काले पल्टा, त्यति देख्यौँ नि हामीले। त्यस्तो अवस्थामा राष्ट्र अगाडि एक पाइला पनि अगाडि बढ्न शिक्षाको दृष्टिकोणले, उद्योगको दृष्टिकोणले सम्भावना थिएन। त्यो हामीले त्यो गजङ मजङ गजङ मजङ भोग्दै भोग्दै आयौँ, यो दुरवस्था हामीले भोग्दै आयौँ, त्यो देखिराखेको कुरा हो। त्यसो भएर हामीले हाम्रा नेताहरूलाई यिनीहरूले चाहिँ नि अब फेरि पनि चाहिँ उनीहरूलाई जिम्मा दिएर अब अगाडि बढाउलान् यिनीहरूले, यिनीहरूको नयाँ नयाँ बुद्धि आउला अथवा यिनीहरूले विज्ञान प्रविधिलाई नयाँ ढङ्गले ल्याउलान् भन्ने आश गर्ने खालको नेताहरूको दृष्टिकोण देखा पर्दैन। यस्तो स्थितिमा भूमिका के हो भन्नुहुन्छ भनेदेखि यदि साँच्चै नै यो सञ्चार क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले विश्वका अरू अरू मुलुकहरूले कसरी प्रगति गरे, कति सानो राष्ट्रले कति ठुल्ठुलो प्रगति गरिराखेका छन्, त्यसका आधारहरू के हुन्, त्यसका माध्यमहरू के हुन् भन्ने जस्तो चिजहरूलाई तपाईँहरूले यो संसारमा लान थाल्नुभयो र त्यसलाई अलिकति पाठ्यक्रमहरूमा पनि कति लान सकियो भनेदेखि यो देशको अलिकति हित हुने स्थिति हुन्छ। नभए यो यस्तै रहने हो भने यस्तै कुराकानी गर्यो, तपाईँले मैले जस्तो कुराकानी गर्यो त्यस्तिकै हो।
होइन, यो सामान्य विषय मैले सोध्न खोजेँ नि, डाक्टर बाबुराम भट्टराई जस्तो मान्छेले राष्ट्रिय एकता दिवसको सबैलाई शुभकामना, त्यो इतिहासको सापेक्षमा 200, 250, 300 वर्ष अगाडिको पात्रका रूपमा हेर्नुपर्छ भनेर ट्विटमा लेख्नुपर्ने अवस्था आयो।
आयो।
यो के चेत फिर्या हो, बुद्धि फिर्या हो कि के हो भन्न खोजेँ के?
अब होइन, त्यो बुद्धि फेरि
उहाँ त त्यसको सबभन्दा एक्सट्रिम मान्छे हो नि त, पराकाष्ठा हो नि त।
हो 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 हो
यो इतिहासको धरोहर सबै कुरा भत्काउनुपर्छ, नाश गर्नुपर्छ भन्ने उहाँले शुद्ध त्यो लेख्नु भने पछाडि अब चाहिँ के फेरि सही दिशामा आयो, इतिहासको गौरवबोध गर्न थाल्यौँ हामी भन्न खोजेँ।
छ भन्ने हो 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 हो। अब के हुन्छ भने त्यो त अब उहाँ त कस्तो हो भने इन्डियाको उसबाट चाहिँ एउटा माथिल्लो स्तरको चाहिँ उसमा डिग्रीमा चाहिँ सर्वोच्च भएको मान्छे होइन, अनि एकचोटि प्रधानमन्त्री भइसकेको मान्छे, त्यो दुइटै आफ्नो शिक्षाबाट र आफ्नो चाहिँ प्रशासनिक यो क्षेत्र अवसरबाट अनि उहाँले के गर्नुभयो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि होइन। अब त्यो कुरा नबुझिकन एक थोक फ्याट्ट भनिदिनु, त्यो त के हो भने एउटा चिट्ठा परेर केही भने जस्तै कुरा त हो नि होइन, कुनै एउटा चाहिँ योजनाबद्ध तरिकाले भनेको कुरा त केही होइन त्यो।
त्यसैले अब चाहिँ ट्र्याकमा आयो इतिहास।
अब ट्र्याकमा आयो भन्नलाई के छ भने अब कुनै पनि एउटा पार्टीलाई जिम्मा दिएपछि साँच्चै देशप्रेमी हुने हो भने अर्को पार्टीले हामीसँग विशेषज्ञहरू पनि छन्, सबै तपाईँहरूले यसलाई प्रयोग गर्नुहोस्, आफ्नो कार्यकाल कालमा कति अगाडि बढ्नुहुन्छ, त्यसपछि हामीले प्रतिस्पर्धा गर्ने खालको वातावरण बनाइदिनुहोस् भन्न खालले नेता भयो भने त केही हुन्थ्यो। नभएदेखि उनै नेता हुन्, उनै आज आएर पनि पृथ्वीनारायण शाहको पनि गुणगान गरे, तिनीहरूले पनि भत्काए होइन, त्यहाँ दुई ठाउँतिर आयो नि त आज त।
हो नि।
अब यस्ता नेताहरूले अब चटाचटसँग चाहिँ नि आजको विश्वको प्रतिस्पर्धामा अगाडि गएर देशलाई निर्माण गर्न सक्लान् भन्ने आधार त केही पनि देखिँदैन नि त।
अब फेरि त्यही 250 अगाडि नै पुग्यौँ। अघि तपाईँले सुरुमै पनि आफै सन्दर्भ उठाइसक्नु भएको थियो, त्यति बेलाको विश्व परिदृश्य कस्तो थियो भन्ने जान्नका लागि अमेरिकै स्वतन्त्र भइसक्यो अनि अरू विश्वमा सबैतिर दबदबा थियो।
हो, त्यो भइसकेको थियो थियो।
बेलायतले 52वटा देशमा आफ्नो साम्राज्य स्थापित गरेको थियो, भारतलाई नै खाएको थियो।
थियो त्यो भारतलाई नै खाएको थियो,
1657मा एउटा व्यापारिक प्रयोजनबाट इस्ट इन्डिया कम्पनी भन्ने संस्था बेलायतमा खोलेर पूर्वतिरको बङ्गालतिरबाट छिरेकोले सर्लक्क त्यहाँ उपनिवेश थियो।
भारत खाइसकेको थियो,
यता चिनमा त्यस्तै दुर्दशा थियो, जापानले पेलिरहेको थियो, ऊ पनि त्यस्तै दलदलमा फसेको थियो। त्यो बिचमा नेपाल थियो, नेपाल पनि 22 र 24 टुक्रामा विभक्त थियो।
थियो थियो हो
20-21 वर्षको त्यो ठिटो पृथ्वीनारायण शाहलाई कसरी त्यो दिव्यता आयो त? यो सबै कुराको ज्ञान आयो कि लहरले हो?
हो। लहरले त्यस्तो चिज हुँदैन। लहरमा जाने मान्छे भिरबाट पल्टिन्छन्। तर पहिलेदेखि नै पहिले उनको चाहिँ एउटा त विवाहको कारणले उनलाई धक्का दियो, तलका मान्छेले खुब हेपे, ससुराली गएको मान्छेले उनलाई चाहिँ नि कुनै आयो गोठालो जस्तो व्यवहार गरे। त्यो गरिसकेपछि उनलाई के लाग्यो भने ए पहिलेको चाहिँ पुर्खाहरूले उनी इतिहासलाई चाहिँ याद गर्ने मान्छे हुन् कि हाम्रा पूर्वजहरूले ठुलै नेपाल बनाएका थिए, पढेकाले पढ्ने होइन।
कि आफै पढ्ने कि पढेका बुझेकाहरूसँग प्रशिक्षित हुने?
त्यो उनको खास गरेर के थियो भने उनको अर्घाखाँचीको उनको चाहिँ एउटा जुन मामा हो को थिए नि एउटा, उनी सबभन्दा चाहिँ राजनीतिमा दूरदर्शी मान्छे थिए, उनले चाहिँ शिक्षित गराएको हो, त्यो उनले स्वीकार गरेका छन्। त्यसपछि उनले चाहिँ नि के बुझ्यो भनेदेखि अब गोर्खाबाट मात्रै चाहिँ केही कुरा सम्भव हुँदैन, काठमाडौँ जस्तो राजधानीमा बसेर त्यहाँ चाहिँ धेरै व्यापारीहरू पनि छन्, त्यहाँ धेरै कालीगढहरू पनि, शिल्पकारहरू पनि छन्, कपडा बुन्नेहरू पनि सबै त्यहाँ छ, ठाउँ पनि राम्रो छ। त्यो ठाउँलाई लिएर बिस्तार बिस्तार गर्दै गएँ भने र नेपालका अरू उनले त भन्छ नि अहिले काम्लो बुन्ने यस्तो फल्ना बुन्ने सबै भनेका छन् नि, ती सबै चिजहरूलाई गर्न सकियो भने अगाडि लान सकिन्छ र यो देशलाई चाहिँ नि कमसेकम दुई ढुङ्गा तरुलको बिचमा पनि केही राम्रो देश बनाउन सकिन्छ भन्ने उनको आफ्नो युगको एउटा राम्रो सोच हो।
हो नि,
एक थरको भनौँ न विज्ञान सम्मत त नभए पनि व्यावहारिक सम्मत उनको ज्ञान हो। त्यो ज्ञानलाई चाहिँ उनले उपयोग गर्नको लागि यहाँ आए, यहाँ आएर मितवा बनाएर बसे, वातावरण सबै बुझे। अनि चाहिँ वर्ष दिनमा 6 पटक सरकार फेरिने चाहिँ पाटनको स्थिति पनि उनले हेरे।
हो रे।
भनेपछि यिनीहरू ज्यादै कमजोर छन् र मैले चाहिँ साँच्चै आँटे आएँ भनेदेखि यिनीहरूलाई परास्त गर्न पनि सक्छु र मैले एउटा नेपाललाई अलिक बृहत रूपमा आकार दिन पनि सक्छु भन्ने उनीहरू सङ्कल्प उठ्यो। किनभने त्यो मान्छे धेरै पढेर चाहिँ भन्दा पनि त्यतिखेरको पढाइमा उनको मामाको ठुलो भूमिका हो र त्यो भूमिकाबाट चाहिँ उनले पनि प्रेरित गरे, मामाले पनि तिमीले सक्छौ भन्ने खालको प्रेरणा दिइसकेपछि उनी आएका हुन्।
शिक्षा पद्धतिको त आफ्नो आफ्नो परम्परा हुन्छ नि।
हो
यो पूर्वमा शिक्षा पद्धति नभएको पनि होइन नि।
होइन, हो थियो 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 छ छ छ छ रावलपिण्डीमा होइन, उसमा पाकिस्तानको
2700 वर्ष पछाडि तक्षशिला विश्वविद्यालय थियो, त्यसको अवशेष नै रावलपिण्डीमा छ। 4 शताब्दीमा गुप्ता रावलपिण्डीभन्दा माथि, अनि यता पटनाभन्दा पूर्व 70 किलोमिटर पूर्वमा त्यहाँ नालन्दा भन्ने विश्वविद्यालय नै थियो।
छ थियो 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 थियो
अब बिचमा ध्वस्त भएर गुरुकुल्य पद्धति थियो होला।
आयो। यस्तो भयो हाम्रो प्रणाली। तपाईँ हामी सानो छँदातिर चाहिँ हाम्रो देशको चाहिँ शिक्षा प्रणाली के थियो त भन्दा नेपालव्यापी रूपमै ल ल म नै भनौँ
तपाईँ हामी भन्दा पनि हामी भन्नु न, ठिकै छ।
के थियो भने नि, अब हामीलाई पढाउने के थियो भन्दा दुर्गा कवच, चण्डी, रुद्री, अलिअलि व्याकरण पढेपछि पुरोहित बन्न सक्छ बाहुन होइन।
हो हो।
अब तल्लो विश्वकर्माहरू, दर्जीहरू, यिनीहरूलाई चाहिँ नि प्राविधिक मान्छेहरूलाई पढाउनुपर्छ भन्ने त चाहिँ छँदै थिएन, यिनीहरू त्यहीँ रहनुपर्छ। फलामको प्रविधि जानेको छ, सुनको प्रविधि जानेको छ, तामाका ताउला बनाइराखेको छ, कपासबाट कपडा बनाइराखेको छ, ती सबै चिज प्रविधि भएका मान्छेलाई एकदम तल थिचेर क पनि चिन्न नदिने होइन। एकदम परलोकपछि यहाँबाट मरेपछि मान्छे चाहिँ यहाँबाट दक्षिणपट्टिको गएर फलानु बैतरणी तरेर पारी जाँदाखेरि फलानु चाहिँ के छ भने नरककुण्ड छ, त्यहाँ गएर चाहिँ यहाँबाट पण्डित त्यो नरककुण्ड छ भन्ने खालका पण्डितहरूको हैसियत होइन। यो प्रविधिबाट यसरी उत्पादन गर्नुपर्छ भन्ने चाहिँ खालको त्यतातिर व्यवस्था। त्यो व्यवस्था भएको बेलामा त्यो पुराणपन्थी युग यसरी आयो। त्यो पुराण भन्ने भनेपछि त सप्ताह लाउने भनेपछि ठुलो यज्ञ भयो,
त्यो फेरि बिचमा रचिएको भाष्य हो नि त, त्यो सुरुदेखिको न्यारेटिभ त होइन।
भाष्य हो त्यो। होइन होइन होइन
बिचका केही ठालुले, केही बुजुर्ग, केही उपबुजुर्ग, कोही प्रायोजित, कतिपय त त्यो ग्रन्थहरूकै गलत किसिमको अनुवाद गरिदिएर पनि गरेका छन्।
गर्ने पनि छन् हो। अब त्यस्तो अवस्थामा एउटा मान्छे आएर उसको चाहिँ के छ भने यत्रो काठमाडौँमा बसेर परिस्थिति बुझेर त्यहाँ चाहिँ मित लगाएर यहाँका चाहिँ यिनीहरू चाहिँ यो 6 महिनामा चाहिँ 6-6 महिनामा फेरि सरकारको स्थिति यस्तो भइसकेपछि यिनीहरूलाई मैले चाहिँ राम्रो सङ्गठन गरेँ भने परास्त गर्न सक्छु। र त्यसपछिको चाहिँ अब उनीहरूले त्यति पछिको उद्योगको बारेमा चाहिँ त धेरै सोचेका थिएनन्, तर पछिबाट उनले कपडा बुन्नु यस्तो गर्नु भनेका छन् नि, त्यो उनको त्यो सोच थियो, त्यो सोचमा उनी पुनः भ्याएनन्। तर पहिलेको रणनीतिमा त उनी त चाहिँ एकदम कुशल थिए र यदि 60 वर्ष 60 वर्षसम्म उनी बाँच्न पाएको भएदेखि नेपालको एउटा राम्रो जग बस्थ्यो जस्तो लाग्छ।
आजको चस्माबाट हेर्दाखेरि उनलाई जहिले पनि अब हुन त यो पृथ्वीनारायण शाह जन्म जयन्ती राष्ट्रिय एकता दिवसमा जहिले पनि त्यही नाक कान काटेको, त्यही किर्तिपुरमा चाहिँ उनलाई के अरे त्यो ढुङ्गोलाई प्रतीक मानेर थुकेकोदेखि लिएर यो मधेस चाहिँ छुट्टै देश थियो, त्यति बेलादेखि उपनिवेश भयो, जनजातिहरूले त्यति बेलादेखि मार खाए, किपट सिपट सबै लुट्यो भन्ने ढङ्गका कुराहरू यो आजै अथवा यही समयमा किन आउँछ, किन ल्याइन्छ, के हो यसको कारण चाहिँ?
यो चाहिँ नि हाम्रा देशका मान्छेहरूको, हाम्रा शिक्षकहरूको, यहाँका बुद्धिमान बुद्धिजीवीहरू भनाउँदाहरूको बुद्धिले कस्तो शिक्षा दिएर प्रशिक्षित गरेको छ जनतालाई, त्यही नै बुझ्नु पर्यो होइन। काठमाडौँभन्दा बाहिरका मान्छेले त्यति साह्रै त भन्दैनन्, काठमाडौँका मान्छेले बाहिरका मान्छे त नेपाल एकीकरण भएकोमा खुसीले मनाएका छन् नि त। यहाँका मान्छेहरू एउटा व्यापार स्यापार गरेर बसेकालाई पृथ्वीनारायणले खाइदियो। अनि पृथ्वीनारायणले खाइदियो भन्ने हो भनेदेखि यहीँका नेवार राजाहरूले राज्य विस्तार गरेको कुरालाई के भन्ने त भन्नुहोस् त? एउटा राजाले त गरेका थिए नि त, तलसम्म त कुन चाहिँ राजा यक्षमल्ल, यक्षमल्लले त यिनी झन्डै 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 पृथ्वीनारायण शाहको जत्रो बनाइसकेका थिए, उनको बारेमा त यहाँका मान्छेले केही कुरा गर्दैनन्।
गरेका थिए उनकै पालामा फेरि त्यो तिनवटा छोरालाई तिनवटा, त्यस पछाडि अनि छोरीलाई उता बनेपातिर गरेर तीन टुक्राएर छोडिदियो फेरि।
गरिहाल्यो है नि त, उनीको छोराको पालामा भयो। त्यसो भएर के हुन्छ भने खास खास कहिलेकाहीँ त्यो स्कुली शिक्षा भन्ने एउटा कुरा हो, सहज प्रतिभा होइन, सहजात प्रतिभाबाट चाहिँ उठ्ने मान्छेहरू भने पृथ्वीनारायण शाह जस्ता मान्छेहरू हुन्। उनीहरूलाई चाहिँ के छ भने आफ्नै बुद्धि, अलिअलि पुर्खाको बुद्धि, अलिकति मामाहरूको सबैको शिक्षित मान्छेहरूको शिक्षा पनि लिने होइन। बनारस गएर पनि मैले काल कारखानाहरू हेरेँ, त्यो हतियार बनाउने कारखानाहरू पनि हेरेँ, त्यहाँका विद्वानहरूसँग मैले सङ्गत गरेँ। यति गरिसकेपछि मैले नेपाल हाँक्न सक्छु भन्ने मलाई लाग्यो र मैले यस्तो गरेँ भन्छन् नि उनले। उनी त्यति चाहिँ जहाँ गए पनि केही न केही सिक्ने, केही न केही अगाडि बढाउन सक्ने खालको सोच भएका मान्छे हुन्। त्यसो भएर मान्छे केही मान्छे मात्र जन्मन्छन् जसमा बहुआयामिक सोचहरू हुन्छन् र तिनीहरूले त्यो त देशलाई हाँक्नको लागि पनि ती बहुआयामहरूलाई उनीहरूले ऊर्जा दिन सक्छन्। अब कोही मान्छे हो ती सत्तामा जाने हो, प्रधानमन्त्री भइयो, यस्तो भइयो भनेर चाहिँ धाकसाक लगाउने हो भने सानो सानो जानी नजानी भाषण गर्ने अनि तलब सलब खाने गरेर हिँड्ने हुन्छन्। त्यसो भएर कहिलेकाहीँ जन्मने मान्छे मध्येका होइन, जस्तो गौतम बुद्धको त्यत्रो पुस्तामा चाहिँ गौतम बुद्धै जन्मे नि त होइन। त्यसो भएर कहिलेकाहीँ मान्छे खास खास जन्ममा एक युगमा एक दिन एक दिनचोटि आउँछ भन्छ नि कवितामा, त्यस्तै खालको हो। खास खास समयमा जन्मेका मान्छेहरूमा त्यो प्रतिभा हुन्छ, त्यो सहज प्रतिभा हो, त्यो बाहिरको शिक्षाले त अलिकति आगो फुक्दिने मात्रै हो।
हो नि।
त्यसो भएर उनमा त्यो प्रतिभा थियो र त्यो
अब यो भाष्य निर्माण हुनुमा चाहिँ के रहेछ? मैले पनि यसलाई यसो खोज्ने, घोत्लिने, पर्गेल्ने के हो त? हाम्रो इतिहास नै नभएका मान्छे हो त? हाम्रो जहिले एकदमै दमनकारी इतिहास मात्रै हो त? हाम्रा इतिहासकारहरू राणा भनौँला, राजा भनौँला, दुधकार होला, तर त्यति भन्दा भन्दै पनि 123वटा भाषाभाषी त आज पनि छन्, 125वटा जात जाति त आज पनि छन्। अङ्ग्रेजले, पोर्चुगिजहरूले, स्पेनिसहरूले शासन गरेका ठाउँमा त सबै जातीय कत्ल्या भएको छ त, त्यहाँ त भाषै उनीहरूले निर्यात गरेका छन्, धर्मै निर्यात गरेका छन्, त्यस्तो त यहाँ छैन भनेर हेर्दा यसको सबभन्दा खँदिलो र विश्वसनीय एउटा रिफरेन्स भेटिँदो रहेछ कि सुजित मैनाली र सौरभले सङ्कलन गरेका छन्, गत वर्ष मात्रै सार्वजनिक गरेका छ। त्यहाँ उनीहरूले पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म कुन कुन विदेशीहरूले नेपालमा आएर समाजशास्त्रको नाममा, मानवशास्त्रको नाममा, राजनीतिक शास्त्रको नाममा, इतिहासका नाममा, उत्खननका नाममा कसले के के लेखे, के रिपोर्टिङ गरे, के प्रतिशोधबाट लेखे भनेर 62वटा पुस्तकका कोडहरू गरेर ब्रेकिङ नेपाल भन्ने सङ्ग्रह छ।
कति के के गरे के के गरे
त्यो पनि किन अङ्ग्रेजीमा लेखेको भन्दा यो नेपालीलाई त बुझाउनु छैन, बरु विदेशीलाई बुझाउनु छ भनेर अङ्ग्रेजीमै लेखिएको त्यो सङ्ग्रह छ। र अहिले जो जो त्यसले आफूलाई मनपर्ने मनपर्ने कोड त्यहीँबाट टिप्ने कि भनेका ती ती 60-62वटा पुस्तक छन्। ती पुस्तकले जुन जुन पेट्रिकदेखि लिएर अहिलेको थोमस बेलसम्मका अहिलेसम्मका आइपुग्दा तिनीहरूबाटै झिक्ने, यति धार्ने थियो, यसो गरियो, यहाँ लुट्यो, यहाँ भयो, ती सबै रेटोरिकहरू हुन्। त्यसको पृष्ठभूमि चाहिँ किन भन्दा सुरुमै पृथ्वीनारायण शाहले फिरङ्गीहरू लखेट्ने भनेर 57जना पादरीहरूलाई लखेटेका थिए। ती लखेटिने मध्येका दुईजनाले नि लेखे, अरू सबैले त्यसलाई रेफरेन्स बनाउँदा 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 आजसम्म आइपुग्यो भन्ने निष्कर्ष देखिन्छ।
ठिकै हो, त्यो ठिक हो। किनभने पादरीहरू त त्यो पादरीको कुरा किन गरौँ र, अहिले आएका मान्छेले गाउँ गाउँमा गएर केही न केही बाँडेर कतिवटा चर्च खोलिसकेका छन्, त किन तिनी पादरीहरू
क्रिस्चियन महासङ्घका दाबी अनुसार 12,000 उनीहरूको दाबी अनुसार।
जहाँ छन् भन्नुहोस् त? त्यसो भएर उनीहरूले के गर्दैछन् त भन्दाखेरि फेरि उही यीशुका कथा तिनी त बाँड्दैछन् नि, हामीलाई नयाँ कुरो त केही दिँदै छैनन्। त्यसो हुनाले एउटा कुरा हामीले अलि धर्मको बारेमा छ नि, हामीले एउटा धर्म, जातपात, छुवाछुत जस्तो कुराहरू छ नि, त्यस चिजले सबभन्दा बढी हामीलाई चाहिँ के गर्यो भन्नुहुन्छ भनेदेखि अगाडि बढ्नै नदिने के।
त्यो अल्झेको छ
धर्म त एउटा सौन्दर्य शब्द हो, साम्प्रदायिकता भनौँ न बरु।
होइन होइन, एकचोटि धर्मै बनाउने एकैछिन धर्मको नाममा फैलिएका चाहिँ विविध विचारहरू। अब हाम्रा धर्म भनेको त के हो भन्नुहुन्छ भने हाम्रा भागवत सागवत जति छन् नि तिनीहरूको त त्यो जीवित छँदासम्म रामले यसो गरे उसो गरे उनीहरूले, अनि हामी चाहिँ मरेपछि के गर्ने, मरेपछि के के दान गर्ने, कहाँ कहाँ दान गर्ने, कसरी दान गर्ने भनेर एउटा सामान्य भूगोल जस्तो मानिलिनुहोस् कि मरिसकेपछिको आत्मा कहाँ जान्छ भन्दा दक्षिणतिर जान्छ। दक्षिणमा कहाँ छ त भन्दा दक्षिणको चाहिँ भारतको चाहिँ बैतरणी नदी छ। त्यो बैतरणी नदी तर्दाखेरि चाहिँ महाखालका ती चाहिँ जनावरहरूले टोक्छन् ओर्छन्, एउटा चाहिँ त्यहाँ दान गऱ्यो भने त्यो तपार्तर हुन्छ। त्यहाँबाट कुम्भी पाक छ, फल्ना नरक छ, फल्ना नरक छ, फल्ना नरक छ भनेर पण्डितहरूले दिनदिनै 7 दिनसम्म गरेको के हो भने 7 दिनको सिधा निकाल्नको लागि नि अब रौरव नाम नरकको तारणाय भन्यो, एउटा पैसाले एउटा सिधा लियो होइन। यहाँबाट चाहिँ कतिवटा नरक छन् त, नरक चाहिँ जाँदा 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 त्यति टक्राइदिइसकेपछि बल्ल स्वर्ग पुग्ने भने यस्ता अनि
जबकि के हुनुपर्थ्यो भने पाइथागोरस जस्ता पात्रहरू 2600-2700 वर्ष अगाडि यहीँनेरि चाणक्यसँग पढ्न आएका रहेछन्, ज्योतिषको विद्या यहाँबाट सिकेर गएका रहेछन्।
अगाडि आएका थिए थियो होइन। अनि त्यो पनि किन भनौँ होइन होइन, त्यो पनि त्यहाँ पनि म छोडिदिनुहोस्।
नालन्दा विश्वविद्यालयमा पाइन्छ नि त, मैले यसका विषयमा लेखेका पनि छु।
संसारको सबभन्दा पहिलो मान्छे को हो भन्ने हो भनेदेखि शिवभन्दा उता तपाईँ जान सक्नुहुन्छ?
छैन।
छैन। शिव कहाँ बस्ने? गुफामा बस्ने, के लुगा लाउने? बाघको लुगा लाउने, खराई घस्ने होइन। त्यो शिवले के दियो भन्दा चारवटा विज्ञान दियो। एउटा प्राणायाम भन्ने दियो। किन दियो भन्दा नाङ्गो थिए, त्यो प्राणायाम गरेर बेसी सास फेरिसकिसकेपछि त्यसले गर्दाखेरि तातो हुन्छ भन्ने एउटा ल्याए। अर्को कुरो के ल्याए? तन्त्रशास्त्र, ध्वनि विज्ञान होइन। डङ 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 पारिसकेपछि ध्वनि विज्ञानद्वारा मान्छेलाई चाहिँ लट्ठ्याउन सकिन्छ र अथवा उसको सामान्य मनोवैज्ञानिक रोग फाल्न सकिन्छ भन्ने कुरा ल्याए होइन। दोस्रो कुरा। तेस्रो कुरा उनले के ल्याए? धनुर्विद्या। पहिले शिवले चाहिँ आविष्कार गरे भन्छौँ नि त, उनले धनुर्विद्याको आविष्कार गरे होइन। त्यसपछि के ल्यायो भन्दा तन्त्रशास्त्र। तन्त्रशास्त्र भनेको पनि के हो भनेदेखि त्यो मानसिक एउटा चाहिँ मनोवैज्ञानिक शास्त्र हो। त्यस जमानामा गुफामा बस्ने मान्छेले त्यत्रो चिजहरू चाहिँ लिएर आइसकेपछि यो देशमा हाम्रो तन्त्रशास्त्र शास्त्र इत्यादि जुन थियो त्यो त्यसको बाचा मात्रै छ कि उनले जुन खालको एउटा चाहिँ नि एउटा विशाल दृष्टि दिएका थिए नि त्यो चिजलाई अगालेका छैनन् मान्छेले त।
र तन्त्रशास्त्रको सही अर्थ त हाम्रो शरीरभित्रको अदृश्य शक्ति केन्द्रहरू जुन 7वटा छन्, मूलाधार चक्रदेखि लिएर स्वाधिष्ठान चक्रसम्मको, त्यही स्वाधिष्ठान चक्रको आधारभूमि त्यसको केन्द्र नै तन्त्रबाट बनाएको हुन्छ नि त।
हो हो हो, त्यो सबै चिज हो। त्यही हो त्यही हो त्यही हो होइन।
त्यहाँसम्म पुग्नु छैन, झारफुकमा चुङ्गाइदिएको छ
त्यो तन्त्रसम्म त्यहाँ गयो। त्यसपछि प्राणायामको पक्ष आउँछ नि त। प्राणायामबाट चाहिँ होइन पानदेखि लिएर चाहिँ यहाँसम्मको आउँछ नि सहस्रार चक्रसम्म।
सहस्रार चक्रसम्म।
त्यत्रो आविष्कार गर्ने मान्छे त पहिलो नेपाली हो नि त एक। दोस्रो कुरो पहिलो अन्तर्जातीय बिहा गर्ने को हो? शिव र चाहिँ दक्ष प्रजातिको छोरीको हो कि होइन?
हो नि, जग्गेबाटै भगाएर लगाए,
उस जमानामा अन्तर्जातीय बिहा गर्ने होइन, जग्गीबाट भगाएर लगेको होइन। ती दुईटालाई हामीले पुजिराखेका छौँ अनि पुजिराखेका छौँ। त्यसपछि अहिलेसम्म पनि अन्तर्जातीय बिहालाई चाहिँ बाहुन क्षेत्रीहरूले चाहिँ गरिराखेका छन्।
त्यो जेठान्छन्।
भन्दा शिवलाई पूजा पनि गर्ने, खरानी पनि घस्ने, बम्बोले पनि भन्ने, तर शिवले दिएको आरती दिने भने त धेरै कुरो छ नि त। उनलाई त खालि देवता भनेर शिवलिङ्ग गएर चाहिँ जल चढाउने दुध चढाउने मात्रै भयो। त्यसो भएर हामी कहाँ न धर्मलाई गहिराइसँग हेरियो, न हाम्रा पूर्वजहरूले आविष्कार गरेका चिजहरूलाई हामीले ग्रहण गर्न सकियो होइन। जस्तो भन्नुहोस् न, मलाई चाहिँ नि हाम्रो बाले सानै उमेरदेखि प्राणायाम सिक भन्नु हो। मैले प्राणायाम गर्दै गर्दै गएँ र त्यसको नियम बुझ्दाखेरि के रहेछ भनेदेखि हामीले चाहिँ नि आफ्नो जीवनमा जम्मा जम्मी 1 अरब सास पाएका रहेछौँ। 1 अरब सास। त्यो 1 अरब सासलाई तपाईँले चाहिँ नि अधिकतम खर्च गर्नुहुन्छ कि न्यूनतम खर्च गर्नुहुन्छ? तपाईँले प्राणायाम गरेर फोक्सो ठुलो बनाउनुहुन्छ भनेदेखि तपाईँको सासको सङ्ख्या 17बाट 16, 16बाट 15तिर आउँछ। तपाईँको 13मा आयो भनेदेखि तपाईँको 4-5 वर्ष आयु बढ्छ। नत्र तपाईँले स्या स्या फ्या फ्या गर्ने, जाँड रक्सी खाने, पल्टिने उहाँ उहाँ हुँ गर्नुभयो भने तपाईँको आयु चाँडै खिइन्छ। अब त्यत्रो विज्ञान हो त्यो होइन।
श्वासलाई तपाईँले गति, श्वासको गतिलाई जति सुस्त बनाउनु भयो त्यति आयु तपाईँको राम्रो हुन्छ, त्यति स्वस्थ हुनुहुन्छ।
त्यति आयु बढ्छ, स्वस्थ हुन्छ। त्यति चिज छ भने त खै त गरेको, त्यही पनि त गर्यो खै त।
यसका अघि तपाईँले भन्नुभयो नि यो पुरेत पण्डित, यो बिचको एउटा त्यो एउटा पाखण्ड पुस्ताले गर्दाखेरि अहिले यो आयो, यसको रिभाइभ पनि हुन थालेको रहेछ क्या।
हो, अहिले छ।
अब राजीव दीक्षित त बिते, उनलाई हत्या गरियो पनि भन्छन्। राजीव दीक्षितका 500-700 वटा अभिलेख नै तपाईँले युट्युबमा अरू थुप्रैमा राजीव दीक्षित भनेर भन्नुभयो भने हाम्रामा आयुर्वेदको के के थियो, हाम्रामा के के थियो, कुनै बेला हात काटेर, अहिले सर्जरी त संसारमा सुरु भएको त 100-150 वर्ष त भयो, त्यति बेला गाँसिँदो रहेछ।
अच्छा, त्यो छ। छ छ छ हात गाँसेकै छ, गाँसेकै छ, गाँसेको थियो त्यो होइन।
राजीव मल्होत्रा त अहिले जीवित छन्,
अब यहाँ छोडिदिनुहोस् न, अहिले यहाँ छोडिदिनुहोस् न, अब अमेरिकामा प्राणायामको धुम छ है, म गएर त्यहाँ हेरेँ होइन, धुम छ, उनीहरूले बुझे।
त्यही त भने
हामीहरूलाई चाहिँ त के छ गरेर सिकाउँछ, त्यो पुरोहितले नै जानेको छैन र उसले सिकाउँछ।
छैन।
त्यसो भएको हुनाले हामी कहाँ योग्यतम विज्ञान बनाउने विद्यालयहरू पनि छैनन् होइन। बाहिर गएका मान्छेहरूले अब त्यहाँ फर्केर के आउने चाहिँ विशेषज्ञ यहीँ भयो भएर उतै गएर बस्ने भए। त्यसो भएर हाम्रो कर्तव्य के हो भन्नुहुन्छ भने, हाम्रो सञ्चार क्षेत्रको कर्तव्य के हो भनेदेखि यो सामान्य समाचार सम्प्रेषण गर्नु भन्दाखेरि विज्ञान सम्मत कुराहरूको चाहिँ अधिकतम हाम्रो देशका सम्भावना, हाम्रा पूर्वजहरूका असल पक्षहरूलाई गम्भीरता साथ बुझ्ने गरी प्रशिक्षण दिने, प्रसारण गर्ने, त्यस्ता स्कुलहरू खोल्ने, त्यस्तो अभियान हामीले चलाउन सक्यौँ भनेदेखि हामी नेपालीहरू चाहिँ नि घरी खानेमा ठहर छौँ। त्यो केही गरेनौँ र भनेदेखि यिनी नेताहरूको चाहिँ अब भनौँ न मैले एउटा हाम्रो यो नेपाली काङ्ग्रेसको 18 पटक चुनाव लड्ने नेता रामचन्द्रजी होइन, एउटै पद छ आज पनि रहेको 17 पल्ट होइन।
17 थपिदिनु भयो एउटा।
त्यस्तो 17 पल्ट चाहिँ नि हार्दाखेरि पनि त्यहाँ गइराख्ने भनेपछि ऊ मान्छे त्यो बुद्धि कति होला भन्नुहोस् त।
यो हामी इतिहासको कुरा गर्दैछौँ। इतिहास भनेको पृथ्वीनारायण शाह एउटा मोटो इतिहास हो, सङ्गोल इतिहास हो। आजका राजनीतिज्ञ, आजको परिवेश र उहाँलाई तुलना गर्दा कस्तो देखिन्छ?
कहाँ हो कहाँ कहाँ हो कहाँ चाहिँ के त्यो हिजोको जङ्गली बाटो, त्यो न बाटोघाटो थियो न केही थियो न केही थियो। त्यो मान्छेले एक्लै हिँडेर त्यहाँबाट चाहिँ के छ भने ससुरालीले अपमान गरे भनेर त्यो डाँडामाथि चन्द्रागिरी चढेर यहाँबाट गएँ भनेदेखि यस्तो गर्नु यस्तो गर्नु गर्छु भन्ने गएर त्यहाँबाट पछिबाट चाहिँ नि यस्तो घर बुनाएको कपडा यसरी बुन्नु, यसो गर्नु यसो गर्नु, सबै कुरो, राज्य पनि जित्नु, त्यसपछि सबै लडाइँ पनि गर्नु, सबै गर्दै गर्दै गएर यहाँका कपडा बुन्या भएका छन् भनेदेखि यसो गर्नु सम्मको कुरो भनेको छ होइन। त्यसो भएर त्यस्तो खालको शासक एउटै मान्छेले त्यति गर्न सक्थ्यो भने हाम्रै घनेरा नेताहरूको चाहिँ नि बुद्धिहरू देखियो, कति मान्छे चाहिँ नि कतिपल्ट प्रधानमन्त्री भए, तिनले नयाँ नयाँ कुरो के ल्यायो भन्ने कुरो केही छ त? केही पनि छैन।
दिव्य उपदेशका कतिपय रणनीतिक महत्त्वका विषय हेर्नुभयो भने पनि थाहा हुन्छ नि।
बहुत छन् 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 छ
भू राजनीतिमा कस्तो राम्रो सपाट व्याख्या छ, आजसम्म पनि हामीले टेक्ने व्याख्या त्यही हो, नेपाल दुई ढुङ्गा बिचको तरुल हो, बिम्ब मात्रै होइन नि त्यो भीमकायाका बिचमा तपाईँ कसरी चेपिएर रहनुपर्छ
छ छ छ त्यो तरुल हो, त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही त हो नि। त्यसो भएर चाहिँ के हो भने हाम्रो यो नेताहरू चाहिँ कहिलेकाहीँ मात्रै, जस्तो वैज्ञानिकहरू कहिलेकाहीँ जन्मे जस्तै एउटा सफल नेताहरू पनि कहिलेकाहीँ मात्रै जन्मँदा रहेछन्। तिनीहरूले पनि अलिकति सबै जाने बुझेका साथीहरूसँग बसेर होइन छलफल गरेर निष्कर्ष निकालेर अगाडि जाउँ भन्दाखेरि होइन, अस्ति वामदेवजीले एउटा के अरे बृहत अभियान भनेर किताब निकाल्नु हो नि, कमसेकम पनि वामदेवले धेरैसँग सम्पर्क गरेर ओरेर के के सम्भावना होला भनेर अलिकति भए पनि एउटा प्रयत्न गरेको देखियो नि होइन।
देखाउनुभयो।
कमसेकम त्यत्तिको पनि प्रयत्न गरेको चाहिँ मान्छेहरू पनि चाहिँ नेताहरू छैनन् के होइन। कमसेकम यो अभियानलाई यसरी लान्छु, यो यसरी लान्छु भन्ने त आएको छ नि त्यहाँ। त्यसो भएर के हुन्छ भने त्यो कुनै डिग्री लिएको मान्छे भन्ने पनि हुँदै रहन्छ कि। पृथ्वीनारायण शाहले कुन विश्वविद्यालयमा पढाएको थियो र एउटा बिचरा मामा घरमा गएर सिकेको, घरमा सामान्य एउटा पुरोहितले पढाएको त हो नि। आफ्नो बुद्धि भित्री प्रतिभा ल्याउने चाहिँ तत्त्वहरूले चाहिँ गर्न सक्दा रहेछन्। त्यसो भएर अब हामीले ठाउँ ठाउँमा जसले ठुल्ठुलो काम गरे भनौँ, जस्तो अब चिनमा आजभन्दा 2200 वर्ष पहिलेको चाहिँ राजाले एकीकरण गरेको, अब तिनको चाहिँ जस्तोको तस्तै त्यो उनको राजधानी अहिलेसम्म जस्ता तस्तै राखिदिएको छैन, त्यो सिक्नको लागि। अब यहाँको भएदेखि भत्काएर कहाँ कहाँ पुर्याइसकिन्थे होइन, दरबार सरबार भत्काउँदा धरहरा त बनेको छैन भनेपछि कुरा के गर्नु। त्यसो भएर अब हाम्रो देशलाई दुर्भाग्य भन्ने हो भने हाम्रो देशमा चाहिँ नि ठुल्ठुलो चाहिँ नि ऐतिहासिक पुरुषहरू पनि छन्, तर अहिलेको समयमा साह्रै एक त बाहिरका मान्छेहरूले पनि उल्काइदिएर सधैँभरि यसलाई अस्तव्यस्त गराइदिए, त उठ त उठ भन्ने उचाल्ने पछार्ने गरिदिन्छन् र हाम्रो प्रगतिलाई चाहिँ सधैँभरि रोकिदिन्छन्। अब सधैँभरि रोकिदिइसकिसकेपछि त एउटा एक वर्ष पनि बजेट वितरण नगर्दै 9 महिना भत्किने भनेपछि त्यो त्यहीँ रह्यो, बजेट त त्यहीँ रह्यो नि होइन। अब अर्को आयो त्यसले उसले कहाँ कहाँ बाँड्छ। अब अहिले त अहिले निस्कने बेलामा त अहिले प्रधानमन्त्रीले चाहिँ कति कति बाँड्नु हो भन्ने आइरहेको छ नि त। उहाँहरूको त के हो भने मान्छेलाई चाहिँ नि आफ्ना आफन्तहरूलाई पोस्ने, देश देशको भड्का राजा होस्, अब त्यस्तो खालको
दिव्य उपदेशकै केही बुँदाहरूमा जाउँ, जस्तो एउटा त भइहाल्यो होइन, यसको त्यसले बृहत्तर रूपमा यो भू राजनीतिको कुरा गरौँ।
हो गरेको छ।
अर्को विषय के थियो? भ्रष्टाचारका विषयमा, घुस लिने र दिने दुइटै भ्रष्टाचारी हो, त्यसमा त्योभन्दा ठुलो व्याख्या गर्नु पर्यो।
त्यो लिन दिने तिनलाई त पर्दै परेन नि त, यिनलाई त जे पनि गरे हुन्छ।
अब अर्को, तिमी आफै लड्न नजाऊ, जाइकाटा नगर झिकीकटा गर, लड्न नजाऊ तर आउँछ भने चाहिँ ठोक।
ल होइन गर हो नजाऊ, आयो भने ठोक ठोक ठोक, हो त्यो हो,
त्यो भने पनि अरूसँग लडाइँ नगर, झगडा नगर, त्यो व्यक्तिको, समाजको र राष्ट्रको स्वभावसँग जोडिन्छ नि। अब अर्को उत्तर र दक्षिणमा पनि उनको बडा राम्रो व्याख्या छ के, उत्तरकासँग चाहिँ धेरै डराउनु पर्दैन, तर दक्षिणको भनेको त्यो बादशाह भन्न खोज्या हो नि त।
जोडिन्छ त्यो छ छ बादशाह हो त्यो हो, त्यो चलाक छ, त्यो चङ्खे छ होइन। उत्तरतिरको मान्छेहरू भला आदमी छन् भन्ने भरे पनि उनीहरू यहाँ फेरि त्यत्रो तिब्बत नागेर आउनु पनि थिएनन् होला, त्यो पनि हो।
र त्यस उत्तरका पनि त्यस्ता धेरै बेत्रावती सन्धिदेखि लिएर थापाथली थुप्रै बेहोर्नु पर्यो।
छन् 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 त्यो पनि छ।
जे होस् तुलनात्मक रूपमा चाहिँ दक्षिणप्रति चाहिँ सतर्क रहु, आज पनि त्यो रणनीति यथावत छ।
तुलनात्मक रूपमा उता भनेको भनेको छ, आज पनि त्यही छ।
अर्को धार्मिक सांस्कृतिक रूपमा यो असली हिन्दुस्ताना रहेछ, यसको अर्थ चाहिँ के हो?
असली हिन्दुस्ताना भनेको त के हो भनेदेखि अब यो मानिलिनुहोस् कि होइन, जस्तो यहाँ हामीले एकदम तीर्थव्रत मात्रै हेऱ्यौँ भने मुक्तिनाथ भनेको के भएर भनेको होला भन्दा अब दुनियाँमा नभएको भने त त्यो शालिग्राम भनेको त एउटा ऊ हो, बिम्ब होइन त्यो, अथवा त्यो ऊ हो कि उसको फोसिल हो नि त।
बिम्ब हो एउटा।
त्यसैलाई चिजलाई मानेर मान्छेले एउटा बिम्ब बनाए होइन, शालिग्राम बन्ने देश भने त्यहाँ फुटाल्दाखेरि के हुँदो रहेछ भनेदेखि लामो समयपछि त्यहाँ अलिकति सुन सुन बनिराखेको हुन्छ नि, त्यो जैविक सुन एउटा त्यस्तो भयो।
हो नि,
त्यसपछि नदी नालाहरूले चाहिँ नि प्रवाहले गर्दाखेरि चाहिँ मान्छेले के देखे भनेदेखि सबै चिज त यतैबाट आइराखेको, सबै चिज यतैबाट आइराखेको छ भने। अर्को कुरो के रहेछ भने जस्तो कुबेरको एउटा कथा आउँछ नि, कुबेरलाई रावणले लखेट्यो, रावणले लखेटिसकिसकेपछि उनीहरूको जाने ठाउँ त शिव कहाँ हो, माथि गयो डाँडामा होइन।
हो नि,
डाँडा गइसकेपछि तल लखेट्यो भनेदेखि त्यहाँ माथि यो माथिल्लो त्यो उसभन्दा यो छ नि हाम्रो त्यहाँ एउटा कैलाश पर्वत, कैलाश पर्वतभन्दा माथि चाहिँ त्यो डाँडोमा त्यहाँ सुनको खानी छ, तैँले त्यहाँबाट सुन खानी गएर गुजारा चला भनेर त्यहाँ कुबेरले त्यहाँ गएर गरेको रहेछ। ताँबो खानी कहाँ रहेछ भन्ने पनि उनीहरूले पत्ता लगाइसकेका थिए। तर त्यो चिज व्यवस्थित तरिकाले विकसित भएन। उही जमानादेखिको त्यस्तो चाहिँ ज्ञानहरूलाई लाने कुरो भएन। लाने कुरो नभइसकिसकेपछि यो हाम्रो उर्वर जग्गा हुने ठाउँ पनि खतरा रहेछ कि।
हो।
अति उर्वर भइसकेपछि के भने एकल गोरु पाल, जोत, अलिकति सुरीमा मकै राख, धान राख, मस्तले खाउ बस। त्यसले गर्दाखेरि पनि जहाँ चाहिँ कम प्रकृति, कमजोर प्रकृति छ त्यहाँको मान्छेहरूले, बेलायतीहरूले चाहिँ नि वास्तविक सङ्घर्ष भयो।
बाँच्नै सङ्घर्ष गर्नुपर्ने, त्यही भएर बढी मेहनत गरे, विकल्प पनि खोजे।
त्यही भएर उनीहरूले चाहिँ यहाँको चामल लानको लागि जहाज बनाएको हो, उनीहरूले मान्छे धार्नको लागि लगेको होइन कि। त्यसो भएर जहाँ जहाँ कठिनाइ छ त्यो कठिनाइ समाधान, समस्या नै समाधानको चाहिँ बाटो हो भन्ने कुरा हुँदो रहेछ। जहाँ प्राकृतिक सम्पदा धेरै छ, गुजारा चलिराखेको छ भनेपछि मान्छे धनसारमा 10 बोरी धान, यहाँ यति मकै, यति दुईवटा भैँसी, ए भइहाल्यो। त्यो सन्तोषम परमम सुखमवाला चाहिँ यहाँ यस्तो हुँदो रहेछ। त्यसरी यहाँ यस्ता मान्छेहरूको चाहिँ चिन्तन के भयो भने मस्त खाइसकेपछि त एउटा अनेक तालको चिन्तन हुन्छ नि, स्वर्ग नरकका दुनियाँभरका कल्पना गरेका छन् नि त। त्यो भए नभएको कल्पना यहाँदेखि लिएर चाहिँ उहाँसम्म यही पृथ्वीभित्रैको कुरो हो त्यो होइन।
हो नि,
यो 5-7 चाहिँ यो हाम्रो चाहिँ भित्र एसिया अफ्रिका यिनैभित्रको कुरो हो नि त। अफ्रिकाको मान्छे प्रचण्ड गर्मी थियो त्यहाँ, प्रचण्ड गर्मी भइसकिसकेपछि उसको चाहिँ रौँ पनि खुङ्रुङ्ग हुने भयो, त्यो थेग्नको लागि उसको गाला र छाला पनि हुने भयो, छाला गर्ने भयो।
कालो हुने भयो।
अब त्यसलाई के भन्यो भने डरलाग्दो देखेपछि राक्षस, रक्ष भन्ने। हिमाली क्षेत्रकोतिरको चाहिँ मान्छे जन्मेका मान्छेहरू आर्यहरू होइन, अब तपाईँले चाहिँ नि होइन, अनि उनीहरू चाहिँ नि के छ भने दक्ष प्रजापतिका सन्तानहरू गोरा भए, गोरा भएको हुनाले एकदम र आँखा पनि कुहिरा कुहिरा देउता भए होइन।
बोट बर्मेलीहरू।
अनि उतातिर चाहिँ अरबतिरका चाहिँ मान्छेहरू त्यो सारा हिमाल पल्टेर अरब पुरियो। पहिले त्यो अरब चाहिँ राम्रो थियो, त्यहाँ माथि एउटा हिमाल पुरिएको रहेछ।
हो,
त्यो पुरिसकेपछि वरुण गएर त्यहाँ गएर चाहिँ इरानमा बसेर चाहिँ उसले समुद्रको व्यवस्था गरेको हुनाले उसलाई जलको देवता भनेको रहेछ होइन। वरुण आएनमा पश्चिमे वरुण आएन भनिराखेको छ, पूर्वे इन्द्र आएन भनेको छ। त्यही जप्ने मात्रै भयो, जप्ने बुद्धिविलास, परलोकको कुरा मात्रै गर्ने कि यो लोकको कुरा नगर्ने, परलोकको मात्रै कुरा गर्ने।
बुद्धि विलास भयो।
त्यस्तो चिन्तन भइसकिसकेपछि यहाँ विज्ञान प्रविधि जस्तो चाहिँ कुरा हुन सम्भव थिएन।
अब यो परलोकको पनि यसको अब तर्कातीत विषय हुन्छ, तपाईँसँग विषयान्तर हुन्छ, तपाईँ आफै कम्युनिस्ट पृष्ठभूमिको हुनुहुन्छ, देवासुर संग्राम लेख्नुभएको, मानव महाकाव्य लेख्नुभएको पात्रसँग यसमा मन्थन गरेर विषय दुईमत किन बनाउनु, तपाईँ प्रारब्धको कुरा विश्वास गर्नुहुन्न, त्यो परलोक भनेको त्यो साँच्चीकै परलोकको विषय हो कि भनेर अर्कातिर विषय पुगिहाल्यो, त्यसरी म त्यतातिर उद्धत गराउँदिनँ।
र त्यो अच्छा हो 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 ठिकै हो, हो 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 हो
अलि वैयक्तिक कुरै गरौँ।
गरौँ।
तपाईँ कम्युनिस्ट पृष्ठभूमिको, तपाईँसँग थुप्रै अभिलेख पनि छन्, तपाईँको कृतिमान पनि छन्, तपाईँलाई हेरेर, तपाईँलाई पढेर, तपाईँलाई सुनेर, तपाईँलाई सङ्गत गरेर कम्युनिस्ट भएकाहरू छन्, जनाइ चुडाउने मान्छेहरू छन्, टुप्पी काट्ने मान्छेहरू छन्, होइन?
आज फेरि तपाईँ त्यो जागरणको कुरा गर्नुहुन्छ, त्यही संस्कृतिको, त्यही धर्मको अनि इतिहासको गौरवको, पृथ्वीनारायण शाहको, त्यो कहिलेदेखि चेताएको कि?
होइन होइन होइन, त्यो मैले गर्दै गरेको होइन। त्यो के हो भने पृथ्वीनारायण जतिको पनि छैन भनेर होइन, पृथ्वीनारायण जतिको पनि भएनौ तिमीहरू, आजभन्दा 250 वर्षको चाहिँ पृथ्वीनारायणले यस्तो गर्ने होइन, आजका तिमीहरूले चाहिँ नि पूर्व र पश्चिम दक्षिणको चाहिँ नि कूटनीति कस्तो छ के छ भन्ने कुरामा तिनले कमसेकम उनले त कपास काट्नेलाई कपास काट्न देऊ, यो गर्नेलाई यो देऊ, यो गर्ने यो देऊ त भनेको थियो नि त।
ए
त्यस खालको अब अहिलेको तपाईँले चाहिँ नि विश्वविद्यालयदेखि लिएर प्राइमरी स्कुलदेखि लिएर विश्वविद्यालयसम्म जाँदाखेरि डाक्टर इन्जिनियर र चाहिँ त्यो माथि माथिको कुरा बाहेक तलको चाहिँ तपाईँको व्यावसायिक प्राविधिक शिक्षा कहीँ छ? कुनै विद्यालयमा छ? कहीँ पनि छैन। अब त्यो त्यस्तो खालको त्यो डिग्री लिने, त्यहाँबाट अमेरिका गएर भाँडा मान्ने खालको चाहिँ शिक्षा दिने खालको जुन अहिले नेतृत्व छ नि, त्यसलाई चाहिँ कुनै चिन्तै छैन कि नेपालको के के चाहिँ प्राकृतिक चिजहरूलाई हामीले चाहिँ व्यावसायिक रूपमा अगाडि लान सक्छौँ भन्ने कुरा कुनै नेताहरूको दिमागबाट तपाईँले सुन्नुभएको छ त? के छँदै छैन, त्यो हुँदै नभइसकिसकेपछि त
कतिपयको स्वर्णिम कल्पना सुनिन्छ तर मूर्त रूपमा छैन।
स्वैर कल्पना छ, त्यस्तो छ। त्यसो भएर हाम्रो समस्या के हो भन्नुहुन्छ भने हामीलाई अब आवश्यक चाहिएको नेपालको गम्भीरता साथ यसको प्रकृति, यसको पानी, यसको कमसेकम पानीबाट भएको होइन बिजुलीसम्म निकाल्नेसम्म पुगेको छ होइन, त्यसभन्दा गहिराइमा त गएको छैन। सबभन्दा खराब के छ भने एउटा तपाईँलाई चाहिँ नि म संस्कृत श्लोक भन्छु, त्यो के छ भनेदेखि यो कथम एतत् कुचद्वन्द्वम पतितम तव सुन्दरी भन्छ कि सोध्छ, ए सुन्दरी तिनको दुध किन ढल्यो भन्छ।
हो।
उसले के भन्छ भने पश्चाध खननाथ मूढ पतन्ति गिरयो पिच, तलबाट खन्न थाल्यो भने पहाड पनि गिर्छन् भनेको, तलबाट यो यौन सम्पर्क भन्यो भनेदेखि त्यसले भनेको थियो, गर्दा गर्दा मेरा ढले, यो त बिम्ब भयो नि। अब तपाईँले नेपालमा कि त सिमेन्टै छैन, अब सिमेन्टै भनेपछि 50वटा सिमेन्टलाई उद्योग दिन्छन् र सबै चुरेर चाहिँ महाभारत भत्काउँछन् भने एक दिन हिमाल भत्कन्छ भत्कँदैन? हिमाल भत्केपछि त्यहाँ केही रहन्छ? खै त ती सबै सिमेन्ट दिने कमिसन खाने बाहेक त उद्योग देख्दाखेरि खुब सिमेन्ट आयो, तर खोला नाला पनि पुरिने, त्यो अब त्यो सबै धुलो गएर चाहिँ नि जमिन चाहिँ नि अनुर्वर हुने होइन। यस्तो बारेमा यो 50वटालाई चाहिँ दिनुपर्ने आवश्यकता हो होइन होइन। त्यस्तै खालको दुर्बुद्धि, खालि पैसा कमाउने र आफूले खाने मात्रै दुर्बुद्धि चाहिँ गर्ने चाहिँ खालको शासक नेता एउटा मान्छे पनि गएर मैले यो देशका यो यो प्राकृतिक सम्पदालाई लिएर चाहिँ यसरी चलाउँछु भन्ने खालको कुनै कसै मान्छेमा पनि देखिएन, त्यस्तो योजना कुनै पार्टीले पनि ल्याएन नि त। त्यसो भएर अब हामीले चाहिँ नि यो कमसेकम पनि अबको नयाँ पुस्ताले के गर्नु आवश्यक छ भने, अबको नयाँ पुस्ताले त केही न केही साइन्स पनि पढे, सबै चिज केही त छ नि, त्यसलाई यहीँ राखेर यहीँको प्राकृतिक आधारमा हामीले राष्ट्रलाई पनि नबिगारिकन, पर्खल पनि नभत्कनी, हिमाल पनि नढल्ने गरिकन होइन। अब जस्तो उसको थियो नि यार्चा गुम्बा, यार्चा गुम्बा टिप्दा टिप्दा त्यसको चाहिँ नि हुन त त्यो बिउ चाहिँ बन्ने हो, पाइनै छोड्यो, भए जतिको सबै खतम पार्ने के त्यस्तो खालको। अहिले चाइनामा गएर मैले एकचोटि कुरा गरेको थिएँ, यो हामीलाई एउटा यार्चा मैले दुईवटा कुरा सिकाऊ भनेको थिएँ मैले। त्यहाँ उनीहरू कहाँ के रहेछ भन्नुहुन्छ भने एउटा कस्तुरी पालिसकेपछि 18 पटकसम्म कस्तुरी निकाल्न सक्ने, यहाँ चाहिँ ल्याएपछि कस्तुरी निकाल्यो बिना निकालिदियो सिद्धियो।
सक्यो।
त्यो के रहेछ सट्ट अपरेसन गर्ने, कस्तुरी निकाल्ने, सिलाइदिने र पठाइदिने त्यो रहेछ। यार्चा गुम्बा पनि उनीहरू खेती गरेको रहेछ। मैले त्यहाँ गएर चाहिँ एकचोटि जाँदा म मन्त्री भएर जाँदाखेरि यति सिकाइदिनुहोस् भनेको थिएँ, तपाईँ एउटा चाहिँ केही प्राविधिकहरू लिएर आउनुहोस्, हामी चाहिँ के छ भने यो प्रविधि तपाईँलाई देखाउँछौँ भनेको थिएँ। त्यसपछि हाम्रो मन्त्रीमण्डल खुसको कुरो सिद्धियो। त्यसो भएर चाहिँ भएको चिजलाई पनि यसलाई यसरी अगाडि लान सकिएला, यति वर्षसम्ममा त्यो विदेशको जागिर त उसले होइन कि यहीँबाटै हामीले आफ्ना सामर्थ्यले यति वर्षसम्म लैजाउँला भन्ने खालको सोच भएको चाहिँ नि शिक्षा पनि छैन।
समस्या के भयो भने हामी कहाँ केही छैन भन्ने के अध्ययन नै नगर्ने, खोज्दै नखोज्ने, अध्ययन गर्ने विश्वविद्यालयमा, अझ विदेशका विश्वविद्यालयमा शोधदेखि लिएर खोज अनुसन्धान सबै त्यतैबाट गरिदिने।
अध्ययन नगर्ने हो, नगर्ने हो। त्यहीँको किताब, त्यहीँको कोर्स, त्यही भने
एनजिओ छन्, आइएनजिओ छन्, दाता छन्, उनीहरूले नै भनिदिन्छन् न्यायालयको पुनर्संरचना उनीहरूले भनेअनुसार, व्यवस्थापिका उनीहरूले भनेअनुसार, कार्यपालिका
अहिलेकै चुनाव सबै वस्तु उनीहरूको त्यस्तो चाहिँ छ।
सबै। अनि यहाँ त खोक्रो हुन्छ त, अनि के गर्नुहुन्छ तपाईँले?
अब छैन। त्यसो भएर चाहिँ अब तपाईँहरू जुन सञ्चार क्षेत्रमा हुनुहुन्छ तपाईँहरूको भूमिका चाहिँ प्रमुख छ। हाम्रो देशमा कस्तो जनशक्ति तयार गर्ने भन्ने बारेमा पनि सोच्नु पर्यो होइन। हाम्रो देशको प्राकृतिक चाहिँ सम्पदा र अन्तर्राष्ट्रिय सम्बन्धद्वारा हामीले फाइदा लिन सक्ने कुरा के के हुन् भन्ने बारेमा चाहिँ सोच्नु पर्यो होइन। मलाई त म त आयुर्वेदको डक्टर हुँ हेर्नुहोस् होइन, त्यो सबै चिजहरू मैले हेर्दा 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 म त रुन्छु हेर्नुहोस्।
तपाईँले एउटा अहिले गएर यो उसमा सिंहदरबार वैद्यखानामा छ नि, सिंहदरबार वैद्यखानाको चाहिँ अहिले चन्द्र शमशेरको पालामा चाहिँ नि यहाँ उनलाई चाहिँ नि उनी विशेष रोगी भएछन् र उनले सबै वैद्यहरूलाई बोलाएर के गरेका रहेछन् भनेदेखि नेपालमा जति जडीबुटी छन् ती सबै चिजहरू पछि मासिन सक्छन्, त्यसो भएर तिमीहरूले जति जडीबुटी जानेका छौ त्यो सबै ल्याऊ। कसरी ल्याऊ भने उखलेर ल्याऊ, उखलेर लिएर आएर पातको रङले पात, जराको रङले जरा, त्यस्तो उखलेर त्यसको नक्सा फोटो समेत दिएर पातको, फुलको, जराको उसको गरेर धागामा टाँगेर यसरी बनाऊ र त्यसको चाहिँ सबै हाम्रो देशको बल्ल संरक्षण हुन्छ, त्यसको पनि लेख भनेर त्यस्तो एउटा चाहिँ नि ग्रन्थावली बन्यो रहेछ।
ए छ नेपालमा अहिले पनि छ है?
छ ग्रन्थावली बन्यो रहेछ चन्द्र शमशेरको पालामा। त्यसपछि म मन्त्री हुँदाखेरि हेर्दै गएँ, हेर्दै गइसकेपछि के के छ भन्दाखेरि यहाँ यस्ता 10वटा किताब छन् भन्यो। यसो हेर्छु भन्दाखेरि त्यस्तो चिज छ, दिव्य चिज चन्द्र शमशेरको पालाको। त्यतिखेर मेरो जेठा बा चन्द्र शमशेरको चाहिँ राजवैद्य हुनुहुन्थ्यो होइन, त्यो उहाँले लेख्नु भएको थियो। त्यसपछि मैले के भने भनेदेखि यो एउटा आगलाई भयो भने के हेर्छु, यत्रो सम्पदा छ, कतिजना चाहिँ पचासौँ वैद्यहरूले चाहिँ नि 305 वर्षसम्म काम गरेर गरेको काम छ, यो डढ्यो भने के गर्छौ, हरायो भने के गर्छौ, घुल्ला भने के गर्छौ, हे मैले चाहिँ बजेट छैन के भनेपछि त्यहाँबाट मैले चाहिँ त्यतिखेर चाहिँ कमसेकम पहिले तिमीले यो 5वटा प्रति फोटोका कलर फोटोको बिग्राएर राख, त्यसपछि क्रमशः छाप भनेर भनेपछि त्यो कलर गरेर राखेँ। अहिले चाहिँ गिरिजी आएछन् नि, त्यो गिरिजी आइसकेपछि उनले वर्ष एक खण्ड जस्ताको तस्तै कलरमा छाप्दैछन्, छापेर अहिले चाहिँ 4वटा ग्रन्थ त मलाई दिइसके, अब चाहिँ अब पाँचौँ होइन, अब कमसेकम एक अभिलेख भयो।
अब ग्रन्थमा मात्रै राख्ने कि त्यसको उद्धरणतिर पनि लाग्ने? कम्तीमा अभिलेख त भयो त्यति भए पनि।
अब त्यो चिजमा त्यत्रो वैद्यहरू जम्मा गरेर देश नेपालभित्रका जडीबुटीहरू सबै चिज गरिसकेपछि त अब हाम्रो यहाँको चाहिँ आयुर्वेद विद्यालय सद्यालय छन् नि, तिनीहरू त्यो खोज्नु पर्छ भने त्यसलाई चासो छैन।
अब खोज्छन् कि यही हामीलाई थाहा थिएन त्यत्रो विराटता छ भन्ने, विराटता त छ भन्ने थाहा थियो, त्यसको सङ्कलन र त्यो पनि राणाकालमा चन्द्र शमशेरले नै गराएका भन्ने चाहिँ थाहा थिएन।
अब होइन, त्यत्रो छ होइन, त्यत्रो गरेको त्यत्रो छ होइन, त्यस्तो छ। त्यसो भएर हाम्रो यो बढी उर्वर हुने ठाउँको चाहिँ मान्छेहरू हुन्छन् नि, तिनीहरूलाई चाहिँ नि त्यही हो, 10 मुरी धान, एक सुली मकै, एउटा गाई, एउटा भैँसी, आनन्द वाला हाम्रो जीवन हो। अब तपाईँ हामी पढेकाहरूको चाहिँ त स्याटसुट स्याटसुट, तपाईँ पत्रकार हुनुभएको छ, म चाहिँ कहिलेकाहीँ लेखसेख लेख्ने, यत्तिकै हाम्रो जिन्दगी, हामीले पनि केही गरिरहेको
होइन, हाम्रो त कम्तीमा यसरी सोधेर भए पनि जीवन निर्वाह भएको छ नि। यो चेत फिल्न पनि कपाल फुल्नु पर्यो त तपाईँलाई,
पऱ्यो त
किनभने पृथ्वीनारायण शाह गौरव हुन्, आयुर्वेद त तपाईँले पढेकै विषय भयो, तर यो अपनत्व, पूर्वीय संस्कृति, यो दर्शन, यो पर्यटनका लागि पनि, अर्थतन्त्रका लागि पनि, देशका लागि पनि, सन्ततिका लागि पनि राम्रो हुन्छ, अपनत्व हुन्छ भन्ने कुरा पनि यो कृषकका उमेरमा मात्रै आउनुपर्ने त त्यो चेत
हो होइन, त्यो होइन, मैले त त्यो त पहिलेदेखि नै भनेको, किन भन्नुहुन्छ भने
होइन। अलि बुलन्द रूपमा त एक दशक त भयो नि भने,
त्यो त अब हिजोसम्म हामी विद्यार्थी थियौँ, पार्टीलाई चाहिँ के त्यो सङ्गठनै गर्नमा दौड्थ्यो होइन, कार्यकर्ता थियो, तिनी कार्यकर्तालाई तान्न थियो, पार्टी बनाउनु थियो, पार्टी बनाइसकेपछि त्यो आफै हुन्छ भन्ने खालको थियो नि त।
कार्यकर्ता थियौँ भन्नु न, सोचाइ नै त्यस्तै हुन्छ नि।
अब त्यसो भएर अब त्यो यो गइसक्यो, गएको कुरालाई चाहिँ नि होइन, जति कोट्याए पनि केही हुनेवाला छैन होइन, प्रसङ्गवशको कुरा ठिकै तपाईँले भन्नुभएको।
होइन, कहिलेकाहीँ त रमाइलो हुन्छ।
नत्र मैले आफूले त गर्ने प्रयत्न के गरेको छु भन्नुहुन्छ भने नि, मैले आयुर्वेद पढिसकेपछि मेरो 200 जडीबुटी 100 रोगको उपचार भन्ने ऊ छ, एउटा योग र प्राणायाम भन्ने किताबहरू छ, त्यो मैले चाहिँ नि एउटा संस्था गठन गरेर देशभरि जाने, एउटा जिल्लामा जाने, त्यो जिल्लाका चाहिँ प्रत्येक चाहिँ नि गाविसका एकजना पुरुष महिला, सकेसम्म विधवा महिला अथवा दुःख पाएका मान्छेहरू जम्मा गर्ने र तिनीहरूलाई चाहिँ जङ्गल घुम, पहिले बिहान योगासन प्राणायामहरू सिकाउने, त्यसपछि प्राकृतिक उपचार सिकाउने।
तपाईँ नियमित गर्नुहुन्छ अहिले?
मैले त गर्छु नि त, गर्ने गर्छु म त, म ध्यान पनि गर्छु, यो पनि प्राणायाम नियमित गर्छु।
ए, ध्यान पनि गर्नुहुन्छ कि योग मात्रै?
प्राणायाम नियमित नगर्ने भए 6 वर्षसम्म चाहिँ 76 वर्षमा यति चिल्लो गाला त रहन्थेन नि त।
अलिअलि त विस्मृति पनि भएर छ तपाईँको।
विस्मृत भएको छ, विस्मृत त स्वभावतः हुन्छ होइन।
मैले बिचबिचमा थपिदिइरहनु परेको छ तपाईँ जस्तो विराट विद्वानलाई,
है ठिकै छ, है ठिकै छ, त्यो तपाईँले चाहिँ अब ठिकै त्यो भन्नै पर्दैन अब त होइन। जसले चाहिँ नि 75 जिल्लामा गएर कार्यकर्तालाई चाहिँ प्रशिक्षण दियो, जसले 50वटा किताब लेख्यो, जसले वेद पुराण सारा चिजहरू लेखेर चाहिँ राख्यो, अब त्यसको कति हुन्छ र त्यहाँभन्दा क्यापासिटी
तर विस्मृत हुन थालेछ के।
हुन्छ। त्यो त मैले आफैलाई भनिरहेको घोषणै गरेको छु।
ए
मैले धेरै विस्तृत गर्न खोजेँ, तपाईँले मलाई यहाँ बोलाउनु छ भने भोलि त्यही टाइममा मलाई फोन गरेर भन्नुहोस् भन्छु, मैले बिर्सन्छु। मलाई अहिले मेरो श्रीमतीको फोन नम्बर थाहा छैन होइन, गर्नुहुन्छ के त अब होइन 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 त।
खैर खैर, यो रोचक अनौपचारिक भयो भने पनि रमाइलो हुन्छ।
त्यसो भएर के हुन्छ भने तैपनि त कमसेकम टुटीफुटी भाषा भने पनि त कुरो त उयो हो नि त, होइन त, आउँछ नि त भनेको भने नि त।
आउँछ, कुरो आउँछ, मोहननाथ प्रसिद्धले भनेको हो भन्ने त हुन्छ नि त।
त्यसो भएर तपाईँहरू सञ्चार क्षेत्रको साथीहरूको चाहिँ भूमिका के हो भनेदेखि नि, अब धामी झाँक्री पनि एउटा विद्या हो होइन, धामी झाँक्री पनि विद्या हो, त्यो मनोवैज्ञानिक विद्या हो नि त। अब अहिले त चाहिँ नि विभिन्न खालका थाल आएका छन् नि, काँसोको थाल, तामाको थाल, सुन मिसाएको थाल, त्यो खालको ध्वनि विज्ञानले यो खालको मानसिक रोग ठिक हुन्छ भन्ने खालका पनि आएका छन् कि हो। त्यसो भए त्यति सूक्ष्मता गयो नि विज्ञान त, त्यो सूक्ष्मतातिर गएको विज्ञानलाई पनि हाम्रो चाहिँ देशमा त उही ढ्याङ्ग्रोको युगबाट चाहिँ हामीले ढ्याङ्ग्रे भन्यौँ, उनीहरूको पनि त्यो ढ्याङ्ग्रोको त विज्ञान थियो नि।
हो नि, हो नि,
ए धामी ढ्याङढ्याङ ढुङढुङ गऱ्यो भनेपछि हौ हौ भूत गयो भनिदिइसकेपछि त मान्छे सन्चो हुन्थ्यो, त्रासले बनेको थियो नि त भूत।
हो नि।
हो, त्यो त विज्ञान थियो भने ध्वनि विज्ञानको त अहिले पश्चिमाहरूले चाहिँ ठुलो प्रयोग गरिसके। ध्वनि विज्ञानै काँसको छालले बनाएर के हुन्छ के हुन्छ सबै। अब हामीहरूमा चाहिँ के छ भने सञ्चार क्षेत्रको भूमिका सबैभन्दा ठुलो हुन्छ। सञ्चार क्षेत्रले अब एउटा यो बकितमबाट, लिखितमबाट, प्रयोगितमबाट होइन, तिमीले यो यो सम्भावना छ, तिमीले यो यो काम गर्न सक्यौ भने नेपाललाई यो यो फाइदा हुन्छ भन्ने कुरा त पत्रकारहरूको चाहिँ ज्ञानबाट पनि जानु पर्यो नि।
बकितम पनि अहिले त लिखितम जस्तै अर्काइभ हुन थाल्यो नि त, अभिलेखीकरण हुन्छ युट्युबमा, त्यही भएर पनि।
हुन्छ हुन्छ भइहाल्छ।
अब उत्तरार्धतिर पृथ्वीनारायण शाहलाई आजका दिनमा हामीले वर्षमा एक दिन पुस 27 को स्मरण त यो एउटा कर्मकाण्ड हो, यो श्राद्ध गरे जस्तो हो, तर उनलाई जीवन्त रूपमा सम्झिने, झन्डै बिर्सिनेतिर गएको थियौँ, अब त कम्तीमा राष्ट्रिय दिवस भनेर सम्झिने, उनबाट सिक्ने र आजको सापेक्षमा उनीबाट बुझ्ने, उनको रणनीति, उनको कौशलता, उनको चातुर्यता, यी सबै कुरा के ग्रहण गर्ने,
सम्झिए, बुझ्ने, सबै कुरा ग्रहण गर्नुपर्छ। एउटा मान्छेले एक्लै घुमेर यत्रो राष्ट्र बनायो, त्यो सानो कुरा हो त
विषय नगर्जीदेखि लिएर सबैको सहयोग लिएर, आवश्यक मान्छेहरू सबैलाई चिनेर कला अघि सार्ने भनेर बुझेर।
होइन? छैन, सहयोग होइन, त्यो त नेतृत्वको हो नि कुरा त, नेतृत्व हो नि त।
ए
उसको नेतृत्वको क्षमताले होइन पैसा उठाएर चाहिँ के छ भनेदेखि यसरी यसरी एक एक रुपियाँ उठाएर पनि हुन्छ भन्ने खालको शिक्षाबाट बिचरा लड्दा लड्दै अब 60 वर्षमा बाँच्या भए त उनले के गर्थ्यो, अब 31-32 वर्षमा मरेका मान्छे के कुरा गर्ने। तर त्यतिभित्र पनि यत्रो अन्तर्विरोधहरू, यहाँका राजा, काठमाडौँका राजाहरूको लडाइँ सडाइँ यावत कुरा बुझेर, त्यसपछि 2200 2400हरूको पनि तिनीहरूको हैसियत यस्तै छ भन्ने बुझेर त्यत्रो काम गर्ने मान्छेलाई टाउको फोरेर उनको शिला समेत फोरेर जाने जस्तो नेता आइसकेपछि होइन, पूर्वजहरूको कुशिक्षा लिने कुरो त हुँदै भएन। अनि आफ्नो पनि बुद्धि छैन, उनको शिक्षा लिने पनि कुरा छैन। अब डक्टर पढेर आएको छ भने उही खाले अब क्लिनिक खोलेर चाहिँ आफूले कमाउनु बाहेक चाहिँ अर्को कुरा छैन भनिसकेपछि विभिन्न देशमा के हुन्छ भनेदेखि त्यो त्यस देशको विशेषताहरूलाई चाहिँ राम्रोसँग चाहिँ प्रस्तुत गर्ने खालको चाहिँ कुरामा यहाँका पुराण पण्डितहरूले पुराण मात्रै सुनाउने कुरा गरे होइन, के गर्ने हो भन्दाखेरि तिमीले लक्ष्यवर्ती गर जाने, त्यही गरे होइन त, उनीहरूको त्यही भयो।
होइन, उनीहरूले जति जानेका छन् त्यति गर्ने त हो नि।
त अबको आजको विज्ञानको क्षेत्रमा त हामीले अमेरिका गएर दुनियाँ गएर विज्ञान पढेका मान्छे छन् नि त, ती मान्छेहरूले चाहिँ यहाँ आएर चाहिँ नगरिकन सबै उतै गर्ने चाहिँ खालको यहाँ आउने वातावरण बनाउनु पऱ्यो परेन,
अब विडम्बना फेरि वेद पढ्न पनि उतै जानु नपरोस्, जर्मनमा सबभन्दा बढी अर्काइभ छ भनिन्छ होइन, त्यो दिन आयो भने चाहिँ झन् योग होइन योगा भनेर अहिले आउनु परेको छ होइन।
नपरोस् छ भने छ जानु परेको छ। त्यो उता गएर योग बिर्से योगा ल्याए होइन भनेपछि त हामी त पछौटे चाहिँ सबैका पुच्छर रहेछौँ त होइन। हाम्रा पूर्वजहरू चाहिँ बुद्ध कहाँबाट आए त? एउटा कपिलवस्तुको बुद्धले यत्रो दुनियाँलाई चाहिँ के चाहिँ प्रभावित पर्ने चाहिँ पनि एउटा पुस्ता यहीँ हुने। अहिले एउटा शिव भन्ने छ, हामीले शिव भन्ने चाहिँ जात कस्तो छ भनेदेखि सबै हामी बाहुन क्षत्रिय बाँडिया छौँ नि, कामी दमाई सार्की भनेर बाँडिया छौँ नि, तर एउटा चाहिँ स्याट्ठ खरानी घसेर पहेँलो लुगा लाएर बम भोले भनिसकेपछि बाबाजी भयो, चोर पनि डाँका पनि बाबाजी भयो। त्यस्तो चाहिँ प्रतीक चाहिँ नि शिवको देशी हो होइन।
उनको बिम्ब पनि कस्तो रोचक थियो नि, उनीसँग भएको बाण हेर्नुहोस्, उनकी श्रीमतीसँग भएको बाण हेर्नुहोस्, अनि उनको पुत्रसँग भएको बाण हेर्नुहोस्, तिनटैले तिनटैसँग छन् त।
बाहन बाघ छ छ छ छ छ छ
उनको गलामा लड्किएको सर्प हेर्नु, सर्प पनि त्यही छ, मुसो पनि त्यही छ, नन्दी साँडे पनि त्यही छ, बाघ पनि त्यही छ, अनि गरुड पनि त्यही छ अर्को छोराको।
पनि त्यही छ, सबै छ, सबै त्यही छ, बाघ पनि त्यही छ, त्यो होइन हो त्यही छ।
अनि
यसको मैले लेखेको छु यसको होइन। त्यस्तो चाहिँ समन्वयात्मक भूमिका कसरी भयो भने मेरो लेख छ हेर्नुहोस् होइन, त्यस्तो समन्वय गर्छन्।
त्यही पढेरै अहिले मैले उठाउन खोजे होला क्या प्रसङ्ग।
त्यसो भएर के हुन्छ भने जो जो मान्छेले नयाँ नयाँ खालको आफ्नो देशको लागि सम्भावना भएका कुराहरू ल्याउँछन् नि, तिनीहरूले चाहिँ ल्याएको कुरालाई हामीले संयोजित गरेर एउटा संस्थागत रूपमा लानको लागि देशको लागि चिन्ता गर्ने तपाईँ हामी जस्ता मान्छेहरूको एउटा कुनै संस्था बनाएर अथवा चाहिँ के छ भने एउटा स्कुल बनाएर यो अहिलेको त्रिभुवन विश्वविद्यालय शिक्षा यो बाहिर गएर आउने त उतै बस्नकै जाने धेरै जसो यो खालको शिक्षाले त्यति गइहाल्ने भयो कि।
यहाँ पढ्ने भने पनि +2 सम्म पढ्ने, त्यस पछाडि जाने भर्याङ नै हो।
त्यसो भएर चाहिँ त मैले त एकदमै कखरा भन्ने हो भने कहाँबाट पढाउने त? मैले त एउटा लेख लेखेँ, कखरा पढाउँदा कहाँबाट पढाउने? तपाईँले एक क्लासको विद्यार्थीलाई के पढाउनुहुन्छ भन्दा मेरो चाहिँ के छ सुझाव के छ भने तिम्रो घरमा नभएको दुई जातको फुल ल्याएर बारी छ भने बारीमा, गमला छ भने गमलामा, नभए प्लास्टिकको पोका भए पनि त्यो फुलाऊ, त्यो फुलाएपछि तिम्रो एक क्लासको प्राविधिक पास भयो। दुई गाले ल्याएको चाहिँ फलफुलको कुनै तरकारीको भान्टा सान्टा लिएर आएर त्यही किसिमले फलाऊ। तेस्रोमा गएर तिमीले टोपी सोपी लिएर एउटा कट्टु सट्टु सिक। चौथोमा गएर मोटरसाइकल के अरे साइकल मर्मत गर्न सिक र त्यो एउटा तिम्रो पेपर हो होइन। यसरी 10 क्लासमा पुर्याइदिने हो भनेदेखि त सबै प्राविधिक मान्छेहरू बन्छन् नि त। त्यति मात्रै गरिदिने हो भने पनि एउटा पेपर। अनि कमसेकम तिमीले चाहिँ नि शुक्रबारको चाहिँ छुट्टीको दिनमा ल्याएर चाहिँ नि यो काठमाडौँको मान्छेलाई तिम्रा विद्यार्थीभरिलाई जलेबी पकाउने, पुडी पकाउने, त्यो यो चाहिँ 4-5 वटा चाहिँ रोटी पकाउने र तरकारी पकाउने त्यो करार सिकाऊ। त्यति गरेर पनि उसले होटल खोल्न थाल्छ।
पृथ्वीनारायण शाहलाई एक वाक्यमा भन्दाखेरि के भनेर भन्ने भन्नु त?
यो वाक्यलाई भन्दाखेरि हामीले अत्यन्तै आदर गर्नुपर्ने उनका वाणीबाट, व्यवहारबाट, उनले गरेका चाहिँ यो कामहरूबाट हामीले सिकेर हाम्रो पुस्तालाई हामीले त्यो ज्ञान अर्जित गरेर पृथ्वीनारायणबाट त अलिकति लिने भयौँ, अरू सबैबाट लिएर आएर तपाईँ हामी जस्तो चिन्ता गर्ने मान्छेले नि त्यो कुरा सिकेर
चिन्ता चिन्तन भनौँ होला, अझ राम्रो चिन्ता पनि हो।
चिन्ता पनि हो होइन। यस्तो चिन्ता भयो के गर्नु पाए हुन्थ्यो भन्ने पनि चिन्ता र चिन्तन लगभग चिन्ता भनेको पिर मानी खालेको हो होइन, तर संस्कृतमा चिन्ताले चिन्तन पनि बुझाउँछ कि। त्यसो भएर त्यस्तो खालको चिजहरूलाई पत्रकारको क्षेत्रबाट तपाईँले, साहित्यिक कलमबाट मैले होइन, अरू बौद्धिक क्लास लिने शिक्षकहरूले क्लासबाट त्यसरी गयो भनेदेखि हामी अलिकति अगाडि क्रमशः बढ्न सक्छौँ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो पृथ्वी विचारका अभियन्ता, आज त अब आयुर्वेद आचार्य पनि भन्नु पर्ला, किनभने आयुर्वेदको पनि कुरा आछ, अरू थुप्रै कुरा बरालिए जस्तो भए पनि इतिहासकै, अपनत्वकै, विरासतकै र हाम्रा पूर्वजहरूको कुरा भएको छ र आज त्यसबाट लिने शिक्षाका विषयमा। तमसोमा ज्योतिर्गमयको आजको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।